रेडी। नमस्कार साथीहरू, आज हामी जाँदैछौँ तारा गाउँ म्युजियम। तारा गाउँ म्युजियम भनेको चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने यो चाहिँ पर्छ चाबेलमा। चाबेलबाट कता भन्नुहुन्छ भने चाबेलबाट बौद्धतिर आउने बाटोमा सुर्र आउने ह्यात होटल आउँछ, चुच्चेपाटी हुँदै आउँदाखेरि ह्यात होटल आउँछ। त्योभन्दा ठ्याक्क अलिकति अगाडि आइसकेपछि ह्यातको गेटबाट 30 सेकेन्ड अगाडि आइसकेपछि लेफ्टतिर तारा गाउँ म्युजियम भनेर लेखेको छ, त्यहाँभित्र छिर्ने। त्यहाँभित्र जाउँ आज कस्तो छ हेर्नुहोस्, मन पऱ्यो भने तपाईँ पनि जानु, मन नपरे नजानु, भालो भएन होइन। Let's go. हाम्रो गाडी छिर्यो होइन, यो चाहिँ अर्काको गाडी हो है। ल ठ्याक्कै यो गेटबाट हामी भित्र छिर्ने, यो ठाउँमा टिकट काट्ने। टिकटको भाउ बढेछ अहिले रिसेन्टली 200 रुपियाँ पुगेछ पर पर्सन। त्यो पनि कार्ड भएकोलाई, कार्ड नभएकोलाई 300 अरे। अब तपाईँहरूसँग कार्ड छैन भने अर्काकोमा आएर लिएर आउनु होला कृपया है। त्यस पछाडि मेरोमा यहाँ बिराकी छैन आज झाँक्री यता। अनि यो ट्याक्क तारा गाउँ नेक्स्ट म्युजियम लेखेको बोर्ड, इन्ट्रीबाट छिर्ने बित्तिकै हामीले देख्न सकिने भनेको मेरो स्कुटी त्यतिखेर चाहिँ हुँदैन, यहाँ पार्क गर्ने। यो घैँटो यो भयो। त्यस पछाडि अब हामी जाउँ माथितिर।
गाइस, म चाहिँ लागेँ माथि, उहाँले मलाई माइक्रोमा बोल्नु भन्नुभयो, त्यही भएर म माइक्रोफोन लगाउँदै हिँडेँ। यहाँको प्राइस त गाइस योभन्दा अगाडि पनि भन्दा अहिले बढेछ। लगभग यही एक वर्षमा हामी योभन्दा अगाडि एकचोटि साथीहरूसँग आएको थियौँ, यहाँ 150 रुपियाँ थियो टिकट, अहिले कार्डमा 200 रुपियाँ भएछ। कार्ड बिना चाहिँ तपाईँहरूलाई 300 रुपियाँ पर्दो रहेछ टिकटको। 10 बजीदेखि 5 बजीसम्मको बिचमा हजुरहरू आउनुपर्ने यहाँनिर। र यो प्लेस चाहिँ यस्तो छ। Hi!
के पढायो?
Oh, I'm studying this table, you know.
Did you get it? के लेखेको छ बुझ्यौ?
Oh, yes.
के बुझ्यौ?
I losing all. I intelligent.
A
I intelligent.
Intelligent
अनि यहाँ पनि के फलेको रहेछ, कता हो? यताबाट, यता हो, यता जाउँ।
सिधै हो।
अब हामी यता जाउँ पहिला। के कता जाने?
जता जता हिँड्ने
हिँड। 5 बजीसम्म अब यहाँ बसेको बसेको होइन, उता पनि लेखाएको छ, 5:30 बजीसम्म रहेछ त्यहाँ, तर त 5 बजीसम्म लेखाएको छ ल। Take this.
त्यो क्यान्डलको होल्डर छ त, साबुन जस्तो भएन आइरहेछ।
म अलिक छु क्या यस्तो कुरामा, लाइक चुजी त्यो मलाई
अझ हामी नेवारो डिजाइन कि नेवार कि डिजाइन हो यो, त्यही डिजाइन त छौँ।
मोबाइल के के ए यो चाहिँ क्यान्डल हो।
या
You have to buy it.
यस। अनि यो चाहिँ साबुन
साबुन होइन होला।
रक नै हो।
Yes. That's all.
ल यो तलको यो के हो वाला डिजाइनबाट नेवार डिजाइन पछि यहाँ आयौँ। नेवार डिजाइन हो कि नेवार डिजाइन के थियो। त्यसपछि हामी छिर्यौँ भित्र। यहाँ त प्रोजेक्टर रहेछ त त्यसको अब आज
यहाँ पहिला यस्तो थिएन नि हाम्रो लाग्यो।
हामी यहाँ छिरेनौँ होला, त्यसो भए अस्ति माथि छिरे जस्तो लागेको थियो।
यहाँ पनि छिरेको। के भन्छ अरे हो?
बाहिर निस्क्यौँ।
हामी के यस्तो गरेर ढोका खोल्दै ऊ खिचेको वाला होइन?
ए अहिले चेन्ज भएछ क्या पहिलाभन्दा।
अलिकति डेकोरेसन चेन्ज भएछ।
अहिले हामी छौँ अमेरिकामा। यो हो साउथ इस्ट अमेरिकाको नर्थ क्यारोलिना भन्ने सिटीको चुच्चेपाटी। ल अब चाहिँ हामी यसमा छिर्छौँ। जाँदा छिरे नि हुन्छ, यहाँ चाहिँ लेखाएको छैन, अर्कोपट्टि ढोकामा लेखा होला।
ढोका नै सानो रहेछ।
आयौँ हामी यो पुरानो घर भएको ठाउँमा, यो टुँडाल जस्तो भएको ठाउँमा यस्तो ढोका हो। खै यस यस कमिङ कमिङ। यो रहेको छ, यसको नाम हो लिस्नु। फेरि परबाट देखाउनुपर्छ, नजिकबाट देखाएर देखिँदैन।
ठिक, यसको नाम हो लिस्नु। लिस्नु भनेको चाहिँ हो, यदि गाउँमा हुर्केको मान्छेलाई थाहा छ कि त्यहाँ पढ्ने मान्छे मलाई थाहा छ।
गाउँघरमा जो जो हुर्किनु भएको छ उहाँहरूलाई थाहा छ यो। खानाको बेला घरमा पनि
थाहा छैन, मैले देखाएको थिइनँ, मैले त थाहा चाहिँ छ मलाई त्यस्तो भर्याङ हुन्छ भनेर, किन मैले त्यो फिल्महरूमा देखाएको थिएँ, तर एक्ज्याक्ट मलाई त्यो मैले रियलमै युज चाहिँ गरेको थिइनँ, यहाँ आएपछि चाहिँ देखेँ मैले। अनि यसको नाम पनि त्यहाँ लेखा भएर मात्रै मैले लिस्नु भनेर थाहा पाएको।
यो यहाँनिरको एउटा विशेषता चाहिँ यो छ क्या, लाइट ग्यारेज गर्छ, यो अर्कै कलरको पेन्टेड छ क्या यो वाल क्या गो के अरे प्रिन्ट गर्नु चाहिँ पेन्ट गर्नु यहाँबाट खोल्दै रहेछ, फोटो जाँदै जस्तो लाग्यो।
के पेन्ट होइन, प्रिन्टेड हो। ल पछाडि छ चौर चौर,
ए यहाँ त फिल्म चलिरहेको
जाउँ फिल्म हेर्न जाउँ। सरी, के के भिडियो प्ले गरेर छोडिरहेको छ सोल्टीहरूले। ओ यहाँ चाहिँ माछावाला डिजाइनमा छ, माछा रहेछ, माछा नक्कली माछा भए पनि यस फोटोमा त रियल जस्तो जस्तो देखिँदो रहेछ। यहाँ भिडियो प्ले गरिरहेको छ। ए यो साउन्ड सुन्नको लागि चाहिँ इयरफोन पनि दिएर छ। अब ए सुन सुन, तर पुरै चेन्ज भएको छ। पहिला आउँदा यो यस्तो थिएन क्या, पहिला यहाँ आउँदा अर्कै खालको थियो क्या यो डिजाइन। थम्बनेलको लागि क्या नहाल नि, थम्बनेलमा को हाल्ने आउँछ है।
गाइज, यो यस्तो यहाँ राखेर रहेछ क्या, हामीलाई सुनिने क्या, सुनिरहेको छ है। यो हो क्या यसको आवाज चाहिँ यहाँ आउँछ क्या है।
भित्र बजेको चिजभन्दा हेडफोन चाहिँ राम्रो रहेछ। ल आदरणीय मित्रजनहरू, अहिले चाहिँ हामी ट्याक्कै यो पछाडिको यो उता केटीहरू बसिरहेको ठाउँतिर यताउति पटक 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 कता कता डुलेर आयौँ है। त्यसपछि यहाँ आएर बसिरहेको छौँ। र मलाई चाहिँ खासमा यहाँ खिच्न मन थिएन बसिरहेको, तर मलाई खिच्न अहिले चाहिँ एउटा कुरा भन्न मन लाग्यो। कस्तो भन्दाखेरि चाहिँ तपाईँ यदि भ्लग गर्दै हुनुहुन्छ, भ्लगिङै गर्नुहुन्छ भने चाहिँ तपाईँ राम्रा क्यामेरा, महँगो क्यामेरा मात्र होइन, एउटा महँगो मोबाइल पनि जोड्नुहोस्। किनभने कतिपय ठाउँहरूमा चाहिँ तपाईँको क्यामेरा अलाउ हुँदैन, तर मोबाइल अलाउ हुन्छ। जस्तै यो ठाउँमा भने तपाईँको क्यामेराले भिडियो खिच्न अलाउ छैन अरे। अहिलेसम्म जति पनि लुकी चोरी खिचिएको छ, अब त्यसबाट राम्रो क्वालिटी आइसक्यो, त्यो म हालिदिइहाल्छु। अब बाँकी ठाउँमा चाहिँ म मोबाइलले खिचेर हाल्छु, त्यो भएर क्वालिटीमा अलिकति कम भएको तपाईँहरूलाई फिल हुनसक्छ, यस महसुस हुनसक्छ।
महसुस हुन सक्छ,
त्यसैले त्यो कुरालाई चाहिँ मध्यनजर राखेर भिडियो हेर्नु होला।
मध्यनजर राखेर।
अनि जस ठाउँ रमणीय छ आउँदाखेरि हुन्छ, तपाईँहरू पनि राम्रो क्यामेरा, बरु अर्काको मोबाइल मारेर ल्याउनुहोस्, क्यामेरा छ भनेर क्यामेरा नलिएर आउनुहोस्, खिच्न नपाइँदो रहेछ, त्यसको एक्स्ट्रा पैसा अरे, भित्र छिर्या 200, त्यसको अर्को कति हो, अनि बाउलाइँदैन यसरी।
अलिक महँगै छ जस्तो लाग्यो गाडीले भन्नुहुन्छ, क्यामेरा बोकेर आउन चाहिँ पाइने, तर चार्ज चाहिँ अलिकति महँगो।
यो फिल्महरूकै सुटिङको लागि चाहिँ हो यो ठाउँ ठिक हुन्छ, तर हामी जस्तो यो भ्लगिङ स्लगिङ यताउति है विचार गरौँ।
हामी जस्तै गाइस म यहाँ देख्न चाहन्छु जस्तै होइन, ऊ त्यहाँ पर हेर्नु भने तपाईँहरू देख्नुहुन्छ क्या मान्छे, देखेँ कि देखेन मेरो भिडियोमा? उहाँनिर पनि उहाँ पर पनि हुनुहुँदो रहेछ क्या एकजना होइन। अनि उहाँहरू चाहिँ कस्तो राम्रो खालको क्यामेरा बोकेर ल्याउनु भएको छ अरे क्या। अनि अब त्यो क्यामेराले भिडियोहरू खिच्न मिलेन त, भाइले टिकटकै सुट गर्नुभयो जस्तो लाग्यो। तर अब उहाँहरूको पनि अब त्यो काम लागेन, क्यामेरा गोजीमा हालेर मोबाइल यसो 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 गरेर तेर्साउँदै खिच्नु भएको छ। अब हामी जान्छौँ गाइस।
ल अल्छी हाई गरेँ कि। ल यो चाहिँ खै के लेखा बुझिनँ मैले। यहाँ चाहिँ अलिक भ्लग रहेछ, ल यो भ्लग हो, यो चाहिँ धान हो, धानमा घर हो, धान पनि अब के भन्छ टाइचिन, चित्रलाई छुन निषेध छ अरे, चित्र थोडी हो यो, माटोको यो मैले बनाएर राखेको छ अरे सर। त्यो कुन चाहिँ यो त पर्सनल फोटो छ त यार मान्छेको, यो के यसो घर हो? छुन त किन छुने हो र अर्काले बनाएको चित्र है। यहाँ चाहिँ चरा रहेछ। तर पहिला हामी आउँदा त्यस्तो पेन्टिङहरू नै धेरै थियो होइन, तर अहिले चाहिँ तपाईँको यो ठाउँ ठाउँमा टिभी राखेको छ क्या। यो त मैले त आर्ट एक्जिबिसन पनि टिभी एक्जिबिसन जस्तो पो फिल भयो त।
ल अब चाहिँ हामी हिँड्दैछौँ होइन। यो जति पनि यस्तो यो गोलो गोलो भएको यताउति भनेको चाहिँ यो सबै म्युजियम हो होइन। कस्तो भन्दा पहिला चाहिँ अब आर्टहरूको म्युजियम थियो, अलिकति रमाइलो थियो, तर अहिले चाहिँ आर्ट कम टिभी ज्यादा भयो कि, अनिखेर त्यो अलि त्यो मजा आएन। यो ठाउँभित्रको अर्को एउटा रमाइलो कुरो भनेको चाहिँ तपाईँहरूलाई यो भ्यूहरू यता त रमाइलो छ, तर अब गरिबहरूलाई है स्पेसल्ली होइन, म पनि एउटा गरिबै जस्तो भएँ नि त। अनि यो ह्याथ होटल नजिकैबाट हेर्न मन लाग्छ भने चाहिँ यहाँभित्र आउँदा हुन्छ। यो चाहिँ ह्याथ होटल हो,
अनि यो ग्राउन्ड पनि ह्याक हो र?
यो ग्राउन्ड ह्याथ हो। यस हामी गरिबहरूको लागि ह्याथ होटलको नजिक आउने ठाउँ भनेको यही मात्रै हो। आज के छ, कतै ठुलो दुर्घटना सुर्घटना नि भएको छ कि के हो? ल यो ठाउँको भ्यू यस्तै छ गाइज होइन। यस्तो यो चाइनिज इटालियनमा छापेको छ जताततै। यो प्रोग्राम सोग्राम मनाउने यताउतिको लागि त राम्रै हो है। यो ठाउँको दृश्य निकै रमणीय छ, रमाइलो छ, आउनुहोस्। त्यहाँ स्याल है क्या हो त्यो त, कि कुकुर हो? त्यही त, त्यस्तो कुकुर
जुम गर न, जुम गर स्याललाई।
गाइजहरू कसैले चिन्नुहुन्छ त्यो स्याल हो कि कुकुर हो भन्नु है। मलाई चाहिँ त्यो पुच्छर हेर्दाखेरि
ऊ स्यालै गइसक्यो यहाँ।
चाहिँ मलाई स्याल स्याल जस्तो लाग्यो क्या, कुकुर जस्तो चाहिँ लागेन। ल अहिले हामीले भर्खरै स्यालको दृश्य अवलोकन गरिसके पछाडि यहाँनिर चाहिँ यस्तो खालको भ्यू देख्न सकिन्छ।
अनि हामी फ्याउरीको पनि अवलोकन गरौँ यहाँ।
अनि त्यो अघिको हाम्रो फ्याउरी, यो चाहिँ फ्याउरी। अब चाहिँ जस अलमोस्ट सकिन लाग्यो। अरू केही छुटपुट छ भने म खिच्छु ल।
जस हेर्दैछौँ कहीँ यसो छुटेको छ कि के छ भनेर होइन, के छुटेकै छ जस्तो त लाग्दैन र पनि
त्यही त, त्यही पनि हेरौँ।
यो दुईवटा ढुङ्गा बोकेर जाउँ हामी।
ढुङ्गे चाहिँ के काम हो। हामी यहाँबाट सोझै तलबाट आइसके पछाडि यहाँ अब हामी कति छुटपुट भएका यस्ता छिर्ने ठाउँहरूमा चाहिँ छिर्दैछौँ। यहाँ त के हो, यो त राडी पो राखेको छ त।
केही पनि छैन यहाँ।
ओ त के हुन्छ त,
यो बिचमा मात्र होला क्या सायद।
यही होला कि हेर्ने चाहिँ। यो पनि भित्र कोठामा राखेको र ए ढुसियाएर गनाउने गनाइरहेको छ यता। होइन, खासमा चाहिँ त्यस्ता कुराहरू भनेका यहाँनिर चाहिँ हाम्रो लाफिङ बुद्ध हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो स्याड बुद्ध, ठुसो ठुसो बुद्ध होइन, एङ्ग्री बुद्ध, मायालु बुद्ध, राम्री बुद्ध, फटाई बुद्ध, फ्याउरी बुद्ध, यही हो त्यो।
मनै हो गाइस, मनै हो।
अनि
अनि यस्तै छ गाइस, अब हामीले यहाँ सबै थोक देख्यौँ, फलफुलहरूको पनि बोर्ड देख्यौँ, स्याल पनि देख्यौँ, स्क्वायरल पनि देख्यौँ, टन्नै देखियो।
स्क्वायरल चाहिँ टन्नै देख्यो यसपालि आएर।
अनि अब हामी चाहिँ कहाँ जाँदैछौँ यसरी हातमा हात राखेर भन्ने सोच्नुभएको होला, यहाँ जाँदैछौँ हामी। ल जानु सोधै म खिचिदिन्छु ल। के यो साइन्टिस्टहरूले के गरे जस्तो रहेछ।
यो खै के बनाइरहेको रहेछ? होइन, यसको नाम हो जङ्क आर्ट है। यो चाहिँ हामीले स्कल्पचरवाला क्लासमा पढ्नुपर्छ। स्कल्पचर मैले चाहिँ पढाएको थिइनँ, किनभने त्यो आर्ट क्लासमा पढ्नेहरूले पढ्नु पर्थ्यो, म चाहिँ ग्राफिकको थिएँ, त्यही भएर मैले पढाएको थिइनँ। तर यसलाई चाहिँ जङ्क आर्ट भन्छन् भन्ने चाहिँ मलाई थाहा छ, किनभने हाम्रो केटाहरू बनाएर बसिरहेको हुन्थ्यो, मेरो साथीहरूले चाहिँ।
मलाई चाहिँ थाहा छैन, अब यहाँबाट देख्दैन।
आर्टिस्ट हुनु पऱ्यो नि त तपाईँको थाहा।
अनि यहाँनिर चाहिँ यसो एकछिन टाइम पास गरेर यसो बस्नको लागि भनेर सानसानो रुखहरूलाई काटेर मुढाहरू जस्तो यस्तो बनाइएको छ। लु जानुहोस्, फुरफुर फुर गर्दै जाऊ त पर।
Why should we touch? यहाँभित्र के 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 राखेको रहेछ, नक्सा सक्सा।
यहाँ त केही पनि छैन।
यो चाहिँ पुरानो मन्दिरको स्ट्रक्चरको बारेमा रहेछ। यहाँ फेरि अर्को टिभी रहेछ जसमा चाहिँ ब्रान्ड रहेनछ। त्यो ऊ त्यही त्यहाँ लेखा होला हेर त।
यो कसको फोटो टाँसेको हो? डेनमार्कबाट।
डेनमार्कदेखि नेपालसम्म आएका यिनीहरूको यो ऊ रहेछ क्या, ट्राभल डायरिज। अब धेरै कुरा नगरौँ, धेरै मोबाइलमा नै स्पेस छैन, क्यामेराबाट खिच्न दिएनन् होइन।
ल अब यति भन्दै हामी हाम्रा दुई चार शब्द यहीँ टुङ्ग्याउँछौँ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो ठाउँ छ, अलिकति पैसा अलिकति महँगो चाहिँ हो, तै पनि आउनुहोस्। अब तपाईँहरूसँग बढी पैसा छ भने, हामीसँग त थिएन, हामी त भ्लग बनाउन मात्रै आयो। ल यति भन्दै साथीहरू, हस् त, धन्यवाद।
Like, share and subscribe guys.
Like, share subscribe, bye bye.
अलिक लाइकहरू गरिदिनु पर्यो गाइजहरू पनि, के भएको?
ल ल गरौँ गरौँ, like share and subscribe, bye bye.
Bye bye.